नमस्कार, नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी नेपाल एलपी ग्यास संघका अध्यक्ष दिवान चन्दसँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ पछिल्लो समय अब बजारमा ग्यासको अभाव देखिएको भनिएको छ, यसको वास्तविकता के हो? हजुरले कसरी हेर्नुभएको
यो यतिको ग्यासको अभाव त होइन। हामी के भन्छौँ भने यो विगत 5-6 महिनादेखि अलिअलि अभाव भएको हो। त्यसको एकुमुलेटेड हुँदै जोडिँदै आएर विगतमा केही दिनमा चाहिँ ग्यासको अभाव देखियो। तर आउनु 4-5 महिनादेखि जति नेपालमा खपत थियो त्यति ग्यास आइरहेछ। अब हाम्रो डाटाहरूले देखाउँछ, अनि यो आयल निगमबाट इम्पोर्ट भएको भन्सारमा हेरेको, त्यस कारण त्यसै गरी चाहिँ नि इन्कम ट्याक्समा चाहिँ त्यति क्वान्टिटी बराबरको बिलिङ भएको सबै डाटाले चाहिँ नि त्यति जति चाहिन्थ्यो, जस्तै हाम्रो 45,000 मेट्रिक टन प्रति महिना चाहिने हो, त्यसमा कहिले 48, कहिले 49, कहिले 47 र यो हिजो सकिएको महिनालाई मात्रै चाहिँ हाम्रो 50,000 मेट्रिक टन इम्पोर्ट भएको देखियो। त्यसको चाहिँ नि करिब करिब 50% जति चाहिँ नि काठमाडौँ उपत्यकामा चाहिँ नि खपत हुने हो। योभन्दा पहिला जति यहाँ त अब अलिकता सर्टेज हुन थालेको, अभाव हुन थालेको चाहिँ तपाईँको 1-1.5 महिना भइसक्यो। र तराईमा चाहिँ नि यो अभाव हुन थालेको जम्मा 5-7 दिन मात्रै भएको छ। त्योभन्दा पहिले तराईमा अभाव थिएन, काठमाडौँमा मात्रै हो। हामीले यो अभावलाई कसरी लिएको छ भने मान्छेले सञ्चित धेरै गरे ग्यासहरू, ग्यास बजारमा सिलिन्डरहरू जति जोसँग जति छन् त्यो सबै भर्न थाले, यो अभाव हुन्छ कि भनेर। त्यस कारणले चाहिँ यो भएको हो भन्ने एकतर्फ थियो। तर हिजो अस्तिदेखि चाहिँ हामीलाई के भयो भने जो इरानको युद्धपछि भारतीय मिडियाहरूले पनि आफू कहाँ चाहिँ ग्यास कटौती गरेको, आफ्ना रेस्टुरेन्टहरूमा चाहिँ ग्यास बिक्री नगर्नु भनेर चाहिँ नि सम्बन्धित एजेन्सीहरूलाई सर्कुलर गरेको र घरायसी ग्यासको लागि पनि महिनाको एउटा मात्रै सिलिन्डर पाउने भनेर चाहिँ तिनीहरूको मिडियामा आइसकेपछि नेपालको देशभरि चाहिँ नि यो ग्यासको अभाव भएको देखियो।
छ? यसो हजुरहरूले पनि अब यो एउटा चाहिँ व्यावसायिकको तर्फबाट अभाव छैन नै भनिरहनु भएको छ, आयल निगम पनि त्यही नै भनिरहेछ, तर बजारमा चाहिँ उपभोक्ताहरू चाहिँ लाइन लामबद्ध बसेको हेर्दाखेरि चाहिँ कतै सर्टेज भइरहेको छ कि भन्ने जस्तो नि।
होइन, अभाव छैन त नभएको भए त किन लाइन बस्थ्यो होइन? पसल पसलमा जसरी डिलरहरू कहाँ पाउँथ्यो पाउनु पर्थ्यो। हाम्रो भनाइ के हो भने जोसित जति सिलिन्डर छन् ती अझ अर्को शब्दमा भन्ने हो भने भन्नुहुन्छ कि हुँदैन थाहा छैन, पहुँचवालाहरूले चाहिँ पहिला खोजखाज गरेर भरेर राख्छ कि जोसित पैसा छ, जोसित सिलिन्डर छ। सर्वसाधारण जसलाई गाह्रो भयो, अप्ठ्यारो पर्यो, तिनीहरू हो लाइनमा परेको। त्यसैले अस्तिको चाहिँ नि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हामी सहितको चाहिँ मिटिङ बसेर के निर्णय गर्यौँ भने 7.1 को आधा सिलिन्डर गऱ्यो भने सबै सिलिन्डरहरू एङ्गेज हुन्छन्, त्यसपछि यिनीहरूले सबैले सहज रूपमा पाउँछ भनेर हामीले 7.1 गरेको। तर 7.1 गर्ने बित्तिकै पनि दुई तिनवटा कुराले असर पार्दो रहेछ। हामीले गरिसकेका छौँ, अहिले 14.2 पाउनुहुन्न, पायो भने त्यसलाई कालोबजारी मान्ने गरेको छ। अब दुई तिनवटा कुराहरूमा केमा असर पार्दो रहेछ भने अब ट्रान्सपोर्टेसन, अहिले म आयल निगममा आएको त्यसै कारणले हो। हामीले के रिक्वेस्ट गऱ्यौँ भने यो पिक our लाग्दो रहेछ होइन, पिक आवरमा चाहिँ नि ग्यासका गाडीहरू सानतिना गाडीहरू आउन नपाउने। हामीले के अनुरोध गरेको भने जसरी खानेपानीका ट्याङ्करहरू या चाहिँ नि मिनरल वाटरका बोतलका गाडीहरूलाई चाहिँ नि निर्विवाद रूपमा पिक our बाहेक अरू ठाउँमा आवतजावत गर्न दिएको छ, त्यसरी नै दिनुहोस् न, अनि त्यसको फ्रिक्वेन्सी बढ्छ र अनि टोल टोलमा या प्रत्येक डिलर कहाँ पुग्छ भन्ने छ। त्यसैले म त्यसका आएको मलाई लाग्छ 2-3 दिन भित्रैमा चाहिँ नि पसलहरूमा चाहिँ ग्यास पाउने वातावरण बन्छ।
जस्तो अहिले उद्योगहरूमा स्टक चाहिँ कति जति होला?
छैन, स्टक जिरो। स्टक भनेको 1 या 2 दिनलाई स्टक जति सबै सकिसक्यो। उद्योग के हो भने उद्योगहरूसित मात्रै हो स्टक हुने। त्यो विगतमा भारतबाट आउँदाखेरि कमी भएको विभिन्न कारण छन्। भारतको रिफाइनरीहरूले चाहिँ नि मर्मतमा गए, नेपालमा 5 ठाउँबाट ग्यास आउँछ। तपाईँको कहाँ कहाँबाट भने उत्तर प्रदेशको चाहिँ नि मथुराबाट, बिहारको चाहिँ नि बरौनीबाट, काठमाडौँको सबभन्दा नजिक बरौनी पर्छ, अनि वेस्ट बङ्गाल पश्चिम बङ्गालबाट चाहिँ नि हाम्रो दुर्गापुर र हल्दिया र उडिसा राज्यको चाहिँ नि पारादीपबाट आउँछ। यति ठाउँबाट नेपालमा ग्यास भित्रिने हो। त्यसमा नजदिकको रिफाइनरी बिग्रिदिँदा या मेन्टेनेन्समा जाँदाखेरि यसको असर परेको हो यो हाम्रो बरौनीको। तर त्यो असरलाई चाहिँ नि हामीले मेन्टेन गर्न सक्नु पर्थ्यो। तर नेपालमा सीमित बुलेटहरू, हामी बुलेटहरूले मात्रै चाहिँ ग्यास ढुवानी गर्ने भावनाले अब उनीहरूले के गर्यो भने पहिले ग्यास दिएन, क्युमा बसे, एकै दिन दियो, त्यो जम्मै लिएर आयो, आउन जान त फेरि 5-7 दिन चाहिँ ती गाडीहरू रहे। यसको रोटेसन मिलेन अलिकता।
ए
ग्यासहरू चाहिँ दिँदै गर्ने, खाली हुँदै जाने, भरिँदै जाने खालको एउटा सर्कल बनेको भए यो सर्टेज हुँदैन थियो। अब तपाईँ के हो भने ग्यास एकैचोटि दियो, भरिएर काठमाडौँ आयो, काठमाडौँबाट फर्केर जा भोलि पर्सि दिन्छु भन्दाखेरि त्यो गाडी छैन।
ए
त्योभन्दा बढी गाडी थप्ने आधार पनि छैन नेपालमा, किनभने 500 भन्दा बढी खपत हुँदैन भनेर इन्डियन ट्रान्सपोर्टरले लगाएको छैन। त्योभन्दा बढी बनाउने पनि त्यसै हिसाबले बनाउने हो कि इन्डियन ओइल कर्पोरेसनमा लगाउने गाडीहरू हो। अब आजको भोलि बनाउँ र किनेर इन्डियाबाट लगाउँ भन्दा पनि त्यो पनि छैन।
छैन।
त्यसका त्यो पनि हामीलाई चाहिँ अलिकति ट्रान्सपोर्टरहरूको कारणले पनि
जस्तो अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो जस्तो एलपी ग्यासको मूल्य र आपूर्तिमा चाहिँ केही त्यस्तो फेरबदल अथवा परिवर्तनहरू आइरहेको छ?
हामी न्युज सुन्दाखेरि आइरहेछ, हामी कहाँ त्यो असर परेको छैन देखिँदैन।
ए, त्यसको असर देखिन्न। ए
अब मलाई लाग्छ आज 1 तारिक भनेपछि आजको दिनमा अब यो आयल निगम सञ्चालक समितिको बैठक बस्छ, यिनीहरूसित हामीलाई चाहिँ नि खास गरेर नेपाललाई, अझ हामी उद्योगीलाई भनौँ न, नेपालको मैले किन जम्मा लिनु, उद्योगीलाई चाहिँ नि भारतमा अन्तर्राष्ट्रियमा बढेको घटेकोसित कुनै अर्थ राख्दैन। हामीलाई नेपाल आयल निगमले बढाएर बिलिङ गर्यो भने बढ्यो, घटाएर बिलिङ गर्यो भने घट्यो, र उसैले हो हामीलाई चाहिने निर्देशित गर्ने, नेपाल सरकारकोले नियन्त्रित आइटम भएको हुनाले अब बढेको आएको रहेछ भने पनि बढाउने कि नबढाउने भन्ने कुरा नेपाल सरकारमा निहित हुन्छ। यो हामीलाई चाहिँ कुनै असर पर्दैन।
जस्तो भारतबाट चाहिँ अहिले कति बुलेट नेपाल भित्रिरहेको छ होइन, अनि जस्तो हाम्रो माग चाहिँ कति हो?
होइन, माग चाहिँ नि अहिले आएर बढ्यो। हाम्रो रेगुलर भनेको हामीले 80-90 बुलेट हो भित्रिनु पर्ने, 110, 15, कहिलेकाहीँ 130सम्म पनि भित्रिएको छ। तैपनि हाम्रो अचम्म लागेको कारणै त्यही हो कि तैपनि हामीले चाहिँ त्यसलाई फुलफिल गर्न सकेनौँ यो डिमान्डलाई। यो डिमान्ड 81 बढ्यो। यो डिमान्ड भनेको चाहिँ नि आर्टिफिसियल हो, सबैले स्टोरेज गरेर राख्न कारणले डिमान्ड बढेको भन्ने हो, त्यति आइरहेछ। इन्डियाले अहिलेसम्म हामीलाई कटौती गरेको छैन। यहाँलाई एउटा जानकारी के गराइदिउँ भने मान्छेको उसमा के छ भने इरानमा चाहिँ लडाइँ भएको हुनाले इन्डियाले आफूलाई कटौती गरेको हुनाले हामीलाई पनि सप्लाईमा कटौती गरेको छ कि भन्ने हो, त्यो कटौती गरेको छैन।
जस्तो भारतले प्राथमिकताका आधारमा मात्र ग्यास वितरण गर्ने पनि भनिरहेछ होइन, त्यसले हामीलाई के असर गर्छ?
हामीलाई के गर्दैन, उनीहरूले नेपाललाई यति दिने भनेर कोटा तोक्छ, त्यो कोटाभित्र चाहिँ नि कुन कुन ठाउँबाट कति कति दिने भनेर चाहिँ नि उसले तोक्छ। यो 5वटा रिफाइनरीहरूबाट त्यो ठाउँमा गएर हामीले ल्याउनुपर्छ। हामीहरू भनेअनुसारको आजको दिनसम्म दिइरहेछ।
जस्तो बजारमा अलिकति त्यति कृत्रिम अभावको पनि हल्ला गाईँ गुइँ सुनिन्छ होइन, यसमा चाहिँ जस्तो कालोबजारी पनि नबढ्ने हो कि भन्ने मान्छेलाई चिन्ता एक खालको उपभोक्ताहरूलाई पनि, यसमा चाहिँ सङ्घको भनौँ न आधिकारिक धारणा के हुन सक्ला?
होइन, यसले कालोबजारी घटाउँछ भनेर हामीले 7.1 ल्याएको हो।
ए
कालोबजारी बढ्ने डर कहाँ भयो भने 14.2 हुने बित्तिकै मान्छेले एउटा लुकायो भने केही गर्छ कि कस्तो गर्छ कि भन्ने थियो। 7.1 हुने बित्तिकै जसलाई आवश्यकता छ ऊ मात्रै लाइनमा लागेको छ नि।
ए अँ
तपाईँको घरमा अहिले चाहिँ दुईवटा सिलिन्डर 14.2 को छ भने अब 7.1 का लागि तपाईँ लाइन लाग्नुहुन्न नि। त्यस्तै गरेर चाहिँ नि अरू अरू जोसित घरमा अलरेडी छ तिनीहरू लाग्दैन भन्ने एउटा हो। अब कालोबजारीको जहाँसम्म समय उ के छ भने हामीले अस्तिदेखि जसका 14.2 पाउँछ त्यसलाई चाहिँ कालोबजारी मान्ने भनेर चाहिँ एउटा निर्णय गरेका छौँ। सङ्घले पनि गरेको छ, नेपाल सरकारले पनि। हिजोदेखि त्यो एकदमै एक्टिभली लागू पनि भइसकेको छ। कुनै कुनै ठाउँमा त्यस्तो अब व्यापारीहरू त्यस्ता छैनन् भन्नु भएन। मलाई लाग्छ आज मात्रै न्युज सुन्दै थिएँ, कहाँ कहाँ पोखरामा 50,000 जर्माना गर्यो 14.2 केजीको पायो भनेर सुनेको थिएँ। त्यस कारण कालोबजारी त यसमा कम हुन्छ। अब उद्योगीको तर्फबाट कालोबजारी कम किन हुन्छ भने हाम्रो कस्टै बढी परेको छ।
ए हजुर
अब कसरी कस्ट बढी पऱ्यो भने आधा सिलिन्डर बेच्दाखेरि बजारमा पुर्याउँदाखेरि जो ट्रान्सपोर्टेसन कस्ट लाग्छ त्यो हाम्रो तर्फबाट हो नि त एक्स्ट्रा।
ओहो
अस्तिसम्म चाहिँ मानव 100वटा सिलिन्डर पुर्याउनलाई जति कस्ट लाग्थ्यो अहिले त 50 पुर्याउँदाखेरि त्यति कस्ट लाग्छ, उति कस्ट लाग्यो।
उति नै कस्ट लाग्यो।
त्यो कस्ट कसले बेहोर्यो त? हामी उद्योगीले बेहोरिरहेको छौँ। हामीले भने यति राज्यको लागि हो भने अब केही दिनलाई हो भने हामी चाहिँ यति गर्न सक्छौँ भनेर हामी गरेर त्यो कस्ट अरू ओभरहेड कस्टहरू पनि हुन्छ, त्यसमा लाग्ने सिल भयो, क्याप भयो, लेबर पनि त डबल लाग्यो नि। फेरि यसमा के रहेछ भने यो प्रेसरको सिस्टम रहेछ, आधा भर्दाखेरि आधा समय लाग्ने हुने समय त्यतिकै लाग्दो रहेछ। 14.2 भर्नु र 7.1 भर्नुको समय त्यही हो भनेपछि हाम्रो लेबर कस्ट पनि डबल पऱ्यो, माथि सिल लगाउनु पऱ्यो, क्याप लगाउनु पऱ्यो, लोडिङ अनलोडिङ सबै कस्टहरू हाम्रो झन्डै डबल पर्छ।
सरकारसँग अथवा निगमसँग हजुरको केही त्यस्तो सरसल्लाह सहकार्य केही भइरहेको छ केही?
भइरहेछ, हामी दिनदिनै छौँ। आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय, नेपाल आयल निगमसित दिनदिनै हामी टचमा, हाम्रै एक आपसका सल्लाह गरेर यसो गर्ने त्यसो गर्ने भनेर हामी सल्लाह गरेर चाहिँ यहाँसम्मको स्टेप चालिएको हो। अहिले पनि अनुगमनमा जिल्ला प्रशासन कार्यालय, हाम्रो सङ्घको मान्छे, नेपाल आयल निगमको ठाउँ ठाउँमा डिलरहरू कहाँ कसै लुका छ कि भन्ने गइरहेछ, उहाँहरूसँग चाहिँ नि दिन प्रतिदिन हामी सँगसँगै हुन्छौँ, त्यसमा सहकार्य भइरहेछ।
जस्तो यसमा यो यसलाई चाहिँ आपूर्तिलाई सहज बनाउन, सुरक्षित बनाउन त्यस्तो केही नीतिगत सुधारहरू पनि देखिन्छ हजुरहरूको सङ्घको तर्फबाट कुनै पहलहरू त्यसमा?
पर्छ। यसमा दुई तिनवटा कुरा लाग्यो, त्यो हामीले पहिलेदेखि उठाउँदै आएको कुरा हो। एक त नेपालमा पेट्रोलियम प्रोडक्ट ऐन नै छैन, एक्सप्लोसिभ एक्ट नै छैन।
ए,
हामीले त्यो माग उहिलेदेखि गरिरहेको, के हो त यो एक्सप्लोसिभ एक्ट, यसलाई कसले नियन्त्रण गर्ने? सानो आयल निगमले गर्छ, सानो मन्त्रालयले गर्छ, सानो कुरा चाहिने गुणस्तर तथा नापतौल तथा गुणस्तरले गर्छ, भएन भने सिडिओ अफिस जान्छ, तेरो फ्याक्ट्री यो भएन त्यो भएन, कसले हो त हेर्ने, कसले हो गर्ने? यो विस्फोटक भइहाल्यो, कसले गलत काम गर्यो भने कसले गर्ने हो त, कसले हेर्ने हो? त्यो मेकानिजम छैन, सबभन्दा पहिलो कुरा। अनि आपूर्तिको कुरा गर्दै हुनुहुन्छ भने हामी तयार छौँ स्टक राख्न, तर त्यो स्टक राखे बापत सरकारले राखिदिन्छ भने फार बेटर, अहिलेसम्म छँदै छैन, जति पनि हामी उद्योगीहरूसित मात्रै छ स्टक। हामी ठुलो बढी राख्ने हो भने हामी 200-250 मेट्रिक टन प्रत्येक उद्योगसित छ, एभरेजमा 250 मेट्रिक टन होइन त प्रत्येक उद्योगसित त्यो भइसकेपछि। तर त्यो त भनेको 4-5 दिनको मात्रै स्टक हो, त्योभन्दा बढी राख्नका लागि राज्यले पनि लगानी गर्नु पर्यो, नभए लगानी प्राइभेट सेक्टर गर्छ भने चाहिँ प्राइभेट सेक्टरसित मिलेर जानु पर्यो। उसैले सम्पूर्ण कुरा राख्ने हो भने त्यसको कस्ट के, कस्ट बेनिफिट एनालाइसिसहरू गरेर राखिदिनुपर्छ भन्ने हाम्रो माग नै हो। यो हामी 4-5 वर्षदेखि यो माग गर्दै आएको छौँ सरकारसित, तर सुनवाई भएको छैन। नेपाल आयल निगमसित माग गऱ्यौँ, मन्त्रालयसित माग गऱ्यौँ, र गत वर्ष त अब यो ग्यासको हडतालै गर्नुपर्ने मध्येका हाम्रो मागका बुँदामध्ये यी दुईवटा पनि हुन्।
कारण के रहेछ, के भन्छ सरकारको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
हुन्छ भन्छ, गर्दैन। यसको अर्थ मैले के बुझेँ भने तिनीहरूलाई कसैलाई यो चासो छैन, नपरन्जेलसम्म उनीहरूलाई चासोको विषय देखिएन। अब अलि स्थिर सरकार नभएर पनि हो कि अब केही हुन्छ कि, तर कानुन चाहिँ नि एटलिस्ट कानुन चाहिँ नि हुनुपर्थ्यो भन्ने हो कि। हामीले कानुनको पनि भारतमा के छ भनेर त्यसलाई नेपालीमा गरेर पनि यहाँ दियौँ, यस्तो यस्तो छ है यहाँको भारतको कानुन, के नभए पनि अब त्यहाँको के छ भन्ने कुरा देख्नु पऱ्यो नि। जस्तै अब तपाईँलाई सानो इक्जाम्पल लिउँ, त्यो एउटा सिलिन्डर छ, सिलिन्डर पड्क्यो भने आजका दिनमा सम्पूर्ण कुरा उद्योगीको जिम्मेवारी छ, तर सिलिन्डर बनाउने कम्पनी अर्कै छ, त्यसमा बल बाल्ने कम्पनी अर्कै छ, हामीलाई त बनेर प्याकेजमा दिने हो नि सिलिन्डर त। र त्यसपछि हाम्रो डिलर कहाँ गयो, त्यसले पनि लिकेज गर्यो कि, त्यसपछि चाहिँ नि उपभोक्ता कहाँ गयो, उपभोक्ता कहाँ तपाईँले पहिला न्युजहरू सुनिराख्नु भएको छ, कोठामा चाहिँ खुलै छोडेर सलाई बाल्ने आदि इत्यादि। तर यो जसुकै गरेर पड्क्यो भने पनि उद्योगीको जिम्मेवारी छ आजका दिनसम्म, टाउकोमा छ।
उद्योगिकै टाउकोमा आउँछ।
त्यस कारण कसको दायरा कहाँसम्म, जिम्मेवारी कहाँसम्म, लाइबिलिटी कहाँसम्म, एसेट्स कहाँसम्म भन्ने कुरा पनि डिटरमाइन हुनुपर्छ भन्ने हाम्रो माग हो।
अर्को कुरा नि, जस्तो अब यही जस्तो अहिले हामी देश देखिरहेका छौँ बजारमा, यस्तै खालको सङ्कट निरन्तर रूपमा अगाडि गयो भने यदि तपाईँ त एउटा व्यवसायी पनि हुनुहुन्छ, यसको विकल्पमा हामीले केलाई अपनाउन सक्लाौँ, के विकल्प हुन सक्छ?
केही छैन, छैन।
विकल्प छैन अहिले।
हामीले 2070 सालको यो नाकाबन्दीमा देख्यौँ नि, विकल्प भने दाउरामा झर्या होइन, तपाईँ हामीले बाल्या होइन, पशुपतिमा गएर नेपाल सरकारले चाहिँ नि ल दाउरा यतिमा पाउँछ है, दाउरा किन भनेको हो नि, हामीले देखिसक्यो, उदाहरण छ त। अब कुनै विकल्प छैन यसको। यो इलेक्ट्रिसिटी भन्छ, इलेक्ट्रिसिटी पनि छैन। इलेक्ट्रिसिटी किन छैन भने होस् भन्ने हाम्रो चाहना, किनभने नेपालको प्रोडक्ट तर यति महँगो छ। एक अर्को कुरा नेपालको इन्फ्रास्ट्रक्चर राम्रो छैन विद्युतको पनि, तपाईँको घरको वायरिङ चाहिँ नि त्यति लोड धान्ने भएको छैन, अनि ट्रान्सफर्मरहरू बाटोमा राखेका ट्रान्सफर्मरहरू पनि त्यति लोड धान्ने ट्रान्सफर्मरहरू छैनन्, त्यस कारण त्यो पनि विकल्प होइन जस्तो लाग्छ।
जस्तो आधा सिलिन्डर जुन हामीले अहिले सुरु गऱ्यौँ नि, यो चाहिँ व्यवसायीहरूसँग भएको सिलिन्डरहरू थप बिक्री गर्नको लागि पनि यस्तो भइरहेको छ कि भन्ने नि मान्छेहरूको आकलन छ।
होइन, थप बिक्री होइन, तपाईँको एकदम राम्रो थप बिक्री होइन कि व्यवसायका सिलिन्डरहरू बजारमा धेरै गए, झन्डै 1.5 करोड सिलिन्डर छन् मार्केटमा नेपालको।
ए
त्यो 1.5 करोडको चाहिने खपत चाहिने 1 करोड हो त 50 लाख सिलिन्डर त त्यतिकै डम्प भएर बसेका छन् नि। अब त्यो डम्प भएका सिलिन्डरहरू बाहिर निस्किन्छन् भन्ने हो, किन्नु परेन नि त व्यापारले।
ए
अहिले त व्यापारीले कस्तो गर्दैछ भने 2300-2400मा किन्छ भ्याट बिनाको, 1600-1700मा 1500मा बेचिरहेछ होइन, 1600-1700 1500मा बेच्छ हुनाले घाटा खाइरहेछ। कम्तीमा अहिले बाहिर निस्केपछि व्यापारीले त्यही 1400-1500मा किन्छ, ग्राहकले त्यही 1400-1500मा पाउँछ। नयाँ सिलिन्डरकोमा घाटा भएन, नयाँ सिलिन्डर बन्ने भएनन्। भएको जति हाम्रो एजम्सन के हो भने जति सिलिन्डर छ त्यसको 1/3 ग्यास भरिन्छ भन्ने हाम्रो मान्यता छ। त्यो के हो भने केही बाटोमा हुन्छ, केही पसलमा हुन्छ, केही चाहिँ नै उद्योगमा हुन्छ। यो भनेको टोटल सिलिन्डरको 1/3 भए पुग्छ, किनभने बाटोमा खाली सिलिन्डर पनि हुन्छ, भरिएको पनि हुन्छ, त्यसले त्यो बराबर गर्यो। पसलको र अनि त्यहाँको गर्दाखेरि 1/3 भए फिलिङ भए पुग्छ भन्ने आजका दिनसम्म ग्यास त्यसको रेकर्डमा त्यही देखिन्छ। तर पहाडलाई छोडेर, पहाडमा किनभने होल्डिङ धेरै हुन्छ, 3 महिना 4 महिनासम्म मान्छेले खपत गर्छ होइन। त यसले ग्यास सिलिन्डर बेचेर उद्योगीलाई फाइदा छैन। ऊ त के हो भने अहिले पनि ग्यास सिलिन्डर बेच्ने किन हो भने पछिका लागि मार्केटिङ गरौँला भनेर। आजको दिन बेचेर फाइदा होइन, आजको दिन बेचेर त नोक्सानै छ।
ए
2400मा किनेर सस्तोमा बेच्यो भने, के अरे महँगोमा बेच्यो भने 1500 या 1600मा बेच्छ।
ए
भनेपछि छ कति भयो, 5, 9, 800-900 रुपियाँ त प्रति सिलिन्डर उसले घाटै खानुपर्छ। त्यो घाटा किन खान्छ भने आउँदा दिनमा मैले यो ग्यास सिलिन्डरमा ग्यास भएर बेचेँ भने अनि मेरो पनि मार्केटमा बन्यो भन्नका लागि हो। अब त्यसमा कोही नै उद्योगी छैन, सबै हत्तु भइसके। सबभन्दा बढी हामीले यहाँ नेपाल ग्यास हो। तपाईँलाई काठमाडौँको कुरा गर्दौँ भने नेपाल ग्यासको योपालि अलिकति सर्टेज हुने बित्तिकै हाहाकार जो सुरुमा भयो त्यो भयो। त्यस कारणले हाम्रो यहाँ आयल निगमले, सरकारले, हामी उद्योगीहरूले पनि सपोर्ट गरेर ल बढीभन्दा बढी ग्यास नेपाल ग्यासलाई ल्याउने वातावरण बनाऊ, कसरी हुनसक्छ, जसका कारणले चाहिँ उपभोक्ताहरूलाई मार नपरोस् भनेर हामी गत महिना त्यो पनि गऱ्यौँ। 50-60 बुलेटहरू उहाँहरूले चाहिँ एक्स्ट्रा उठाउनु भयो, हामीले हाम्रोबाट कटौती गरेर दियौँ। किनभने त्यो सिलिन्डर नै उहाँको यहाँ मार्केटमा बढी छ कि काठमाडौँमा।
ए
हामी सबै मार्केटिङ 20 कम्पनीले मार्केटिङ गर्छ यो काठमाडौँमा।
ए
20 कम्पनीलाई एकतर्फ राख्ने हो भने 50% मात्रै नेपाल ग्यासको होला कि। त्यस कारणले अब नेपाल ग्यासमा असर पर्ने बित्तिकै सबैले असर पर्छ कि।
जस्तो नि अब चाहिँ सर अन्तिममा कस्तो भएको, अब यो बजारमा उपभोक्ताको यो खालको चाहिँ नि लाम होइन, एउटा लाइन पनि देखिन्छ, मान्छेहरूलाई हाहाकार हुने हो कि भोलि भनेर एक खालको सङ्कट निम्तिँदै गएको छ।
हजुर
सरकार र व्यवसायको तर्फबाट यसलाई न्यूनीकरण गर्न चाहिँ अब के के पहल गर्नु पर्ला, के के भइरहेको छ अहिले चाहिँ यति बेला लट्टस, अब हजुर अबको मिटिङ हजुरहरू कसरी गरिरहनु भएको छ?
होइन, म यहाँको च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने सरकार र उद्योगीहरू सँगसँगै हिँडेर एकदम सचेत छन्। वर्तमान सरकार सित हाम्रो कुनै कन्फ्लिक्ट होइन। अस्ति बसेर हामी सबैले 14.2बाट घटाउने कि नघटाउने भन्ने बारेमा पनि एकमत भएर त्यो गरिएको। अहिले चाहिँ नि के हो भने हाम्रो सोचाइ 7.1 को सिलिन्डर भरियो भने, बजारमा आयो भने सबैका सिलिन्डरहरू घर घरमा भरिन्छन्। त्यसपछि जसको आवश्यकता पर्छ, जसलाई खाली पर्छ ऊ मात्रै मार्केटमा आउँछ भनेको हुनाले मलाई लाग्छ 4-5 दिनभित्रै तपाईँले चाहिँ पसलहरूमा पाउनुहुन्छ। हाम्रो सोचाइ आजको एजम्सन अब मिल्छ मिल्दैन थाहा छैन, तर मिल्छ भन्नेमा चाहिँ हाम्रो प्रिडक्सन त्यो सबैले चाहिँ भरिसक्छन्। खाली भएका सिलिन्डरहरू चाहिँ भरिसकेपछि त्यसपछि जस जसको खाली भयो त्यति मात्र आउँछ। यहाँको खपत वास्तविक भनेको 45देखि 50 हजारै टनको बिचमा हो। अलिकति यहाँ जाडोमा बढी भएको हुने भएको हुनाले पनि यहाँ बढेको हो। 15देखि 20% काठमाडौँमा बढ्छ यो खपत, यो गिजर र हिटरले गर्दाखेरि त्यसले बढेको हो। र अब चाहिँ नि गर्मी सुरु भयो, त्यो पनि घट्छ। र भएका सिलिन्डर जो स्टकमा छन् खाली सिलिन्डरहरू ती पनि भरिसकेपछि काहीँ न काहीँ ती के भन्ने एङ्गेज भन्दैछु म अघि, त्यो एङ्गेजै भएर तिनीहरू बस्यो भने ठाउँ त खाली अरू ठाउँमा राख्ने ठाउँ त हुँदैन, ग्यास राख्ने ठाउँ भने त्यही सिलिन्डर हो। ती भऱ्यो, आधा भर्यो कि पुरै भर्यो, उसको जसरी भरे पनि भरिया छ भने जति आवश्यकता पर्छ त्यतिको लागि मात्रै मार्केटमा आउँछन् भनेर हाम्रो प्रिडक्सन त्यो छ।
भोलिको स्थिति अब कृत्रिम अभाव गर्ने, कालोबजारी गर्ने खालको जुन क्रियाकलापहरू भयो भने त्यसमा चाहिँ सङ्घले सरकारसँग कुनै सहकार्य गर्न सक्छ?
हामी सँगसँगै मोनिटरिङ गर्दैछौँ। हामीलाई शङ्का लागेको कसैको डिलर, हाम्रो पनि एक कम्पिटिटर हुन् नि एकअर्का उद्योग। 59 उद्योग भनेको के हो भने 59 उद्योगहरू एक आपसमा प्रतिस्पर्धी हुन्। त्यस कारण कसैले गलत गरिरहेछ भने अर्को उद्योगले भनिदिइहाल्छ उसले त्यसले यस्तो गरिरहेछ भने, अर्को किनभने आफ्नो मार्केट बनाउन उसले त्यो गरिरहेछ भने, त्यस कारणले बाहिर खोज्नै पर्दैन। त्यो उद्योगीहरू आफै पनि हिँडिरहेछ त्यो मोनिटरिङ गर्न। र हिजोदेखि चाहिँ नि हामीले सर्कुलर पनि गरिदिइसकेका छौँ नेपाल उद्योग एलपी ग्यास उद्योग सङ्घका तर्फबाट कि 14.2 केजीको सिलिन्डर अब बेच्नुभयो भने त्यो कालोबजारीमा गनिन्छ, अनुगमन आइरहेछ, तपाईँहरू सचेत रहनुहोला, अन्यथा तपाईँहरू चाहिँ कहीँ पक्रिनु भयो भने त्यो जर्मनामा पर्नुभयो भने सङ्घ जवाबदेहिता हुने छैन र उद्योग जवाबदेहिता हुने छैन भनेर हामी सबैले सर्कुलर गरिदिइसक्यौँ। त्यसकारण मलाई लाग्छ उहाँहरूले पनि अब विचार गर्नुहोला। तर मलाई लाग्छ अहिले त गभर्मेन्ट एकदम एक्टिभली चाहिँ मोनिटरिङमा लागिरहेछ। अहिले तपाईँ आयल निगममा हेर्नुहोस्, आधी मान्छे त्यतै कोही छैन यहाँ। जिल्ला प्रशासन कार्यालय जानुहोस्, त्यो सिडिओ तपाईँ पाउनुहुन्न, प्रशासनिक अधिकृतहरू पाउनुहुन्न, अनि सबै त्यो अनुगमनमा। अनि तपाईँ गुणस्तरमा जानुहोस्, उहाँहरू पनि सबै इन्भल्भ हुनुहुन्छ त्यसमा।
ए हस्, समयको लागि धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।